सँगै तपाईँहरू सामु नडराइकन कन्फिडेन्टली, आज त नरोइकन, धेरैले भन्नुहुन्थ्यो टङ्क भाइ कति रुनुहुन्छ तपाईँ, दुबईबाट आउँदा पनि रुनुभयो, अशोकले केही भन्दा पनि रुनुहुन्छ, घर हस्तान्तरणको निर्माणको सुरुवातको दिन पनि रुनुहुन्छ, कसैले के भन्नुभयो भने पनि रुनुहुन्छ। प्लिज नरोइदिनु होला। अब नरुनु भन्दा धेरैले मलाई कन्फिडेन्ट दिनुहुन्थ्यो र त्यही कारणले पनि आज रोएको छैन। चस्मा खोल्दा पनि म देखाउन सक्छु, हो कि होइन भन्नुहोस् त। यो सबै हजुरहरूको माया, साथ, सपोर्ट, मिठो बोली होइन।
आन्टी रुइरहनु।
को आन्टी? ओके, खुसीको आँसु हुनुपर्छ यो, हो कि होइन भन्नुहोस् त। ओके, अन्तिममा रुनेछु किनभने आज धेरै खुसी छु नि त म, हो कि होइन? यहाँसम्म आइपुग्नको लागि जति पनि सबैजनाले सपोर्ट गर्नुभएको छ, कसैको नाम छुटायो भने म भगवान्सँग सरी माग्नेछु। मैले छुटाउने उद्देश्य भने छैन, किनभने सबैभन्दा पहिला यति राम्रो गीत लेखिदिनु हुने भीमराज नेपाल, यतिखेर विराज नेपाल भनेर उहाँ चिनिनुहुन्छ। उहाँ यतिखेर दुबईमा हुनुहुन्छ, हेरिरहनु भएको छ भने भीमराज सरलाई thank you very much. आज अशोक बनाउन सबैभन्दा ठुलो हात तपाईँको रहेको छ। तपाईँको लिरिक्स अशोकको जीवनसँग मिलेको कारणले गर्दाखेरि आज अशोक यो ठाउँमा पुग्नलाई सजिलो भएको हो कि होइन? सो भीमराज नेपाल यतिखेर फेसबुकमा तपाईँले विराट नेपाल भनेर चिन्न सक्नुहुन्छ, उहाँको लागि सबैले ताली बजाइदिनुहुन्छ। टिका दाइले भनिसक्नु भएको छ प्रोजेक्ट यसरी गरिरहँ भन्दा भाग्य नेपालीजीको भिडियो हेरिसकेपछि अब अशोकलाई काठमाडौँ ल्याउनुपर्छ। हो, ट्रेन्डिङमा थियो, हामीले अशोकलाई काठमाडौँ ल्याउनुभन्दा अगाडि नै युट्युब अनि मिडियामा आइसकेका थिए र उहाँको प्रतिभालाई देखेर अब उहाँलाई के गर्नुपर्छ, उहाँलाई संसार सामु चिनाउनुपर्छ भनेर लागिरहँदाखेरि सम्झिन चाहन्छु हाम्रो कन्सेप्ट प्रोग्राम डिरेक्टर, स्टुडियो नाइनको म्यानेजर टिकाराम बुढाथोकी, उहाँको लागि ताली बजाइदिनुहुन्छ सबैले। छुटाउने हुँदैन। त्यसपछि भाग्य नेउपानेजी अगाडि ल्याउन चाहन्छु म, उहाँले फेसबुक लाइभ गर्दै हुनुहुन्छ, कता हुनुहुन्छ? भाग्य नेउपानेजीलाई उहाँको युट्युब भिडियो हेरिसकेपछि हामीले खास अशोकलाई काठमाडौँ ल्याउनुपर्छ भनेर डिसिजन गरेको हो। तर त्योभन्दा अगाडि नै डिजे रूपकले एक वर्ष अगाडि नै लाइभ गरिसक्नु भएको थियो, त्यतिखेर हाम्रो ध्यान त्यति गएन र अब सम्झन चाहन्छु डिजे रूपक जसले स्टुडियो नाइनमा अशोक दर्जीलाई पुर्याइदिनु भयो, उहाँलाई सम्झन चाहन्छु डिजे रूपक। डिजे रूपक सँगसँगै जे जस्तो भए पनि अशोकलाई पढाउनु पर्छ। र सबैभन्दा यसपछि गीत सेलेक्सन गर्नको लागि मन बिनाको धन ठुलो भन्ने गीत मैले छान्ने थिइनँ, किनभने एक दिनमा मलाई त्यसको ट्र्याकदेखि लिएर भोलिपल्ट अशोक आउँदै थियो, रेकर्डिङको सबै मिलाउनु पर्ने थियो, मैले त्यति ध्यान दिइनँ र यस्तो मेहनत गर्नुपर्छ पनि लागेन। तर मसँग भएको गीत सेलेक्सन गर्ने क्रममा मेरो दिपेश बुढाथोकी भाइ, उसले छानेको गीत हो, यो गीत दिनुपर्छ भनेर दिपेशलाई यहाँ ल्याउन चाहन्छु। आजसम्म तपाईँहरूले दिपेशलाई त्यति ख्याल गर्नुभएको छैन। ओके दिपेश भाइ, ओके दिपेश भाइले छान्नु भएको अशोक दर्जीलाई यो गीत हाल्नुपर्छ दाइ, मसँग स्टुडियोमा मलाई सघाउने गर्छ, मेरो कान्छो भाइ पनि हो, उहाँको लागि पनि तपाईँले ताली बजाइदिनुहुन्छ। यो मेरो परिवार चिनाउनको लागि ताली खुवाएको होइन, किनभने यतिखेर अशोक दर्जीलाई स्कुल पुर्याउनेदेखि लिएर खाजा खुवाउनेसम्म काम दिपेशले गरिरहेका छन्। दुवै अति जरुरी छन्, गाह्रो पर्यो छुट्याउन,